तपाईँले होइन राम धुलाई त सुन्नुभएको थियो होला, तर यहाँ हनुमान धुलाई हान्न सफल भएका छन् पल शाहले। सबै फिल्मलाई हनुमान धुलाई हानेर होइन, डेन्जर धुलाईमाथि धुलाई हानेर बक्स अफिसमा एकलौटी रूपमा राज गर्न सफल भएका छन्।
आज बुधबारको दिन, आजको दिनमा चलचित्र आबाट आमाले राम धुलाई गरिरहेको छ सबै फिल्मलाई। कसरी, कुन कुन फिल्मको राम धुलाई भइरहेको छ, कति कमायो हिजोको दिनसम्ममा र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ, दुध एकातिर पानी एकातिर हुने गरी चर्चा गर्न गइरहेका छौँ। विशेष गरी आज 20औं दिनसम्म आइपुग्दा चलचित्रको एडभान्स बुकिङ र बक्स अफिस कलेक्सनको रिपोर्ट कस्तो रहिरहेको छ हामी चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
ल सर भन्नुहोस्, पल शाहको फिल्म आबाट आमाले हिजोको दिनसम्ममा कति कमायो र आजको एडभान्स बुकिङको अवस्था कस्तो छ?
यस्तो छ कि सर, तपाईँले होइन राम धुलाई त सुन्नुभएको थियो होला, तर यहाँ हनुमान धुलाई हान्न सफल भएका छन् पल शाहले। सबै फिल्मलाई हनुमान धुलाई हानेर होइन, डेन्जर धुलाईमाथि धुलाई हानेर बक्स अफिसमा एकलौटी रूपमा राज गर्न सफल भएका छन्।
हनुमान धुलाई अझै कडा हो।
ए राम धुलाई भनेको त सामान्य हो, कुट्ने मात्रै हो। हनुमान धुलाई भनेको सुन्याइदिने, पुरै फुल्लाइदिने हो, त्यसलाई हनुमान धुलाई भनिन्छ। पुरै सुन्निने फुल्लिने हुन्छ नि, हो त्यो चाहिँ हनुमान धुलाई हो। भनेपछि त्यस्तो धुलाई हानेर होइन सबलाई धोबी हानेका छन्, धुलाई हानेका छन् र बक्स अफिसमा राज गर्न सफल भएका छन्। चलचित्र आबाट आमाको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा लगभग लगभग 9 करोड 60 लाख बराबरको ग्रस कलेक्सन भएको अनुमान लगाएको छ। धमाका भएको छ, आगो भएको छ। अब आज कस्तो छ त, सबैलाई हनुमान धुलाई हानेका छन् कि छैनन्, विशेष गरी ओ रोमियोलाई हेरौँ है त एडभान्स बुकिङको भिडियो।
लौ देखाउनुहोस् लौ।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। ल हेर्नुहोस् है, राइजिङ मल हेरौँ है, राइजिङ मल, ए हल्का। ल हेर्नुहोस् स्काई लाइनमा
ओइ
सिनेप्लेक्स इटहरी हेर्नुहोस् है कस्तो छ।
यहाँ आउँछ कि दिउँसो आउँछ?
ल हेर्नुहोस् धमाका हुँदैछ, बिस्तारै बिस्तारै हुँदैछ है, बिस्तारै हुँदैछ।
बिस्तारै बिस्तारै।
ल अब हुन्छ असली धमाका नेपालगञ्जमा हेर्नुहोस्। हो ए झुकेगा नै, झुकेगा नै। पल शाह नाम होइन, ब्रान्ड हो, ब्रान्ड।
ओइ रातो डेन्जर छ त रातो त।
अब यहाँ यस्तो अवस्था आइसकेको छ कि शत्रु गतेको रेकर्ड तोडिँदैछ यहाँ, बुझ्नुभयो नि, शत्रु गतेको। अब यहाँ
शत्रु गतेको रेकर्ड तोडेर शत्रुहरूलाई दङ पार्दैछ यो फिल्मले
दीपक राज गिरी समेत दङ पर्दैछन्। अब शत्रु गतेको रेकर्ड तोडिँदैछ।
है।
हेर्नुहोस् है, हेर्नुहोस्, ल हेर्नुहोस्, शत्रु गतेको रेकर्ड तोडिँदैछ है। अब
है
डेन्जर हो यहाँ, किनकि शत्रु गतेमा होइन पल शाह मेन रोलमा थिएन नि त होइन, सबैले भनेका थिए।
है
अब हेर्नु शत्रु गतेको रेकर्ड तोडिन्छ, धेरैले भनेका थिए के दीपक राज गिरीले हो यार, पल शाहले हो र भनेके।
आबाट आमा पल्स।
चुवा बिल्लीको खेल धेरै भयो होइन र।
अब यहाँ आबाट आमाको धमाका देखेर धमाका डराउँछ
धमाका अब सबको सातो पुत्लो गइसक्यो, दीपक राज गिरी समेत हेरेको हेरे भएका छन् अहिले।
है।
तर उनले केही पनि भनेका छैनन् है आबाट आमाको बारेमा होइन। हुन त उनी अहिले फिल्म क्षेत्रमा केही पनि बोलेकै छैनन् कि, उनी राजनीतिमा अलिकति सक्रिय भएका छन्।
उनी राजनीतिमा अलिक चासो दिइरहेछन्। ओइ भक्तपुर, ओइ मान्छे भारतीय फिल्मको धोबी।
भारतीय फिल्मको त धोबी धुलाई, ए बाप्रे, ये छोकरा, ये छोकरा नेपाल का बब्बर शेर रे बाबा, पूरा भारत को मालूम हुआ। सन्नी पाजी मेरे को बोला था मत जा, लेकिन मैं गया। सलमान को भी इसी ने धुलाई दिया था, रजनी सर का भी इसी ने चुटाई किया था, नागार्जुन को भी धुलाई दिया था, कुली का समय में जो जो आया उसको सबको धुलाई दिया था। सबका बाप है ये, सबका बाप,
मेरे को मालुम था।
मेरे को मालूम था।
तपाईँको हिन्दी त जस कडा हो कि सर?
होइन हिन्दी त डेन्जर हो। म कस्तो भन्दा अब
तपाईँले यस्तो हिन्दी इन्डिया गएर बोल्नुभयो भने के हुन्छ?
यस्तो हिन्दी इन्डियामा बोल्नुहुन्न, यो नेपालमा मात्रै ठिक छ, बुझ्नुभयो नि। ल हेर्नुहोस्, म्याङ्गो जाना, म्याङ्गो जाना। ल हेर्नुहोस्, city cinema, city cinema, city cinema.
भनेपछि बुकुरो बिगुल अनि गए शिवांश
सबै गयो, बुकुरो बिगुल होइन। या अहिले तपाईँको कति फिल्म आयो हेर्नु त, माघ महिना लागेपछि कति फिल्म आए, सब सुत्तर पारे।
सबलाई सुत्तर पारे।
भनेपछि
भनेपछि हामीले यसलाई अलिक गम्भीर रूपमा हेर्नु पर्यो होइन
गम्भीर रूपमा हेर्न परिहाल्यो नि। यति बेला त जो भिड्न आउँछ सिङ भाँचिन्छ बाबै, पल्सासँग भिड्न आउनेको त सिङ सिङ जान्छ, उस्तैबाट टाउकै जान्छ।
है।
त्यस्तो हो नि त नि, पुरै थोपडै सकिन्छ यहाँ त।
त्यस्तो है।
ल हेर्नुहोस् भिएफएक्स,
आबाट आमा भनेपछि त कडा निक्ल्यो फिल्म होइन।
ए आमा चन्द्रपन्त डाइरेक्टर, चन्द्रपन्त डेन्जर हुन्। हुन त रस्सो दीर्घ पनि आफ्नो जलवा देखाएका थिए, तर पनि हिरो पनि अलिकति खतरनाकै हुनुपर्दो रहेछ कि हरिहरलाई हिरो मान्नै खोजेनन् मान्छेहरूले, तर अभिनय चाहिँ बबाल गरेका थिए है।
10 करोड नि, 10 करोड त कमाएको नि हलुवा हो र।
10 करोड त कमाएको हो, त्यो फिल्ममा बजेट बढी थियो नि त सर। त्यत्तिको बजेट आबाट आमामा बनाएर होइन त्यो एक्सन मसला ससला हालिदिने भयो त यसले त 50 करोड हान्थ्यो होला, बुझ्नुभयो नि, जुन मसला त्यसमा थियो नि।
त्यो के अरे त्यो रसुदीर्घ फिल्म खासमा चाहिँ अलि हिरो चाहिँ समीर भट्ट, पल शाह होइन, यस्तालाई लिएको भए बवाल हुन्थ्यो।
हो समीर भट्ट, पल शाह, अनमोल केसी होइन, विराज भट्ट होइन र, किन हुन्थ्यो, किन नहुनु,
विराज भट्टलाई चाहिँ अलि म्याच हुन्थेन त्यसमा, किन त्यसमा अलिकति यङ टाइपको केटालाई देखाएको थियो नि त त्यो बेला।
यङ टाइपको ठिकै छ, तर यस्तो विराज भट्ट नि यङै छन् नि, के बुढो छन् र होइन र। महानाग राजेश हमाल होइन, यस्ता यस्ता भयो भने चाहिँ चल्छ होइन। हेर्नुहोस् न नरसिंह अवतारले बक्स अफिसमा खासै राम्रो गर्न सकेन नि, तर पनि 2 करोड त कमायो नि त। त्यो स्टारडमले हो कि पावरले हो कि, बुझ्नुभयो नि।
तर एक्सन फिल्म त क्रिसा चौलागाई र चन्द्र पन्तलाई दिनुपर्ने रहेछ कि।
हो दुईटा मिलेर बनायो भने कसम होइन भारतीय फिल्मको उठीबास खेलाइदिन्छन्, यी दुईटा मिल्न पर्छ के।
क्रिसा चौलागाई र चन्द्र पन्त मिलेर बनाउने हो नि बब्बाल हुन्छ।
क्रिसा चौलागाईको नि बब्बाल फिल्म आउँदैछ नि, अब कसलाई लिएछन् थाहा होला नि, पारस हिरोइनको थाहा छ होला नि, जसिता प्रियङ्का डेन्जर डेन्जर छन्।
पारस होइन हो
तर अब होइन एउटा पल्साको चाहिँ बब्बाल एक्सन फिल्म बनाउनु पर्छ यार चन्द्रपन्तले यार।
होइन। पल्साले एक्सन पनि राम्रो गर्छन् नि रावणमा, ए उडी उडी हानेको थियो यार।
चन्द्रपन्त होइन ल यस्तो डेन्जर गर्छन् पल्साले होइन, डेन्जर गर्छन् के।
तर पल्साले उडेरै हानेको थियो, उड्न सक्दैन पल्सा
अनि त्यो रिसाको एक्सनहरू गरेको पनि बब्बाल सुहाउँछ कि, सिर्फ त्यो दारी राखेर हो कि रावणमा
होइन। मैले एउटा कुरा के पल्साले यस्तो फ्ल्याङ्किङ स्ल्याङ्किङ हानेको थियो नि, सक्छ नि त्यस्तो हान्न।
कहाँ किन नसक्नु यार, सकिहाल्छन् नि।
बडी डबल त होइन है, बडी डबल हो कि होइन होला?
ए बाबा सब पल्साले सबै सक्छन् के, तपाईँ केही पनि कन्फ्युज नहुनुहोस् के, सबै सक्छन्, बुझ्नुभयो नि, नसक्ने केही पनि छैन।
ए गर्न सबै हान्न है।
तपाईँ के कुरा गर्नुहुन्छ यार,
तर रावणको एक्सन त मलाई दामी लाग्थ्यो कि
बब्बाल लाग्यो मलाई पनि। अनि उनको त्यो रिसाउने तरिकाहरू पनि बब्बाल के, कसै कसैलाई एक्सन गरेको सुहाउँदैन नि, रिसाएको सुहाउँदैन नि, ए गर्दाखेरि बिरालो करा जस्तो सुनिन्छ नि, तर बाघ गर्जे जस्तै गर्जिन्छ नै उनी। सिर्फ एउटै गल्ती भएको हो के, दारी त्यो कसले राखेको त्यो थाहा भएन होइन।
दारी।
अब त्यो मेकअप आर्टिस्टको
तर अहिले त कति ह्यान्डसम देखियो नि फेरि कपाल लामो होइन, आबाट आमामा लामो कपालवाला राम्रो देखियो नि त्यो के अरे विदेश जाँदाखेरिको।
कति बबाल देखिएको छ। हो हो हो, त्यो त कपाल साँच्चैकै होला अथवा साँच्चैको नहुन पनि सक्छ, राम जाने होइन।
नक्कली भए पनि राम्रो देखियो नि त, दारी रहेछ क्या मेन कपाली।
राम्रो देखियो दारी त यार होइन र, दारी डुप्लिकेट राखेपछि त सकिहाल्छ के,
अनि यस्तो हुन्छ कि कपाल नक्कली पनि अलिक सुहाउने खाले हाल्नुपर्छ क्या, पुरै स्ट्रेटवाला आइरन गरे जस्तो स्ट्रेटवाला कपाल हालेपछि अलिक भएन कि।
हो त नि, भएन
खासमा गल्ती गरेकै हुन् कि, मकैको च्याख्ला जस्तो कपाल हालिदिएर नि बिचरा यार।
हो त नि। अनि पल्सालाई के दोष लाउने हो र?
पल्सा जस्तो ह्यान्डसमलाई पनि त्यस्तो बनाइदिने यार,
हो त, यत्तिकै यस्तो ह्यान्डसम छन् यार,
यस्तो ह्यान्डसम हिरोलाई पनि खाते जस्तो बनाइदिने यार त्यसमा होइन, त्यस्तो बनाइदिने यार।
हो त नि, हुन्न नि त त्यो त यार, त्यस्तो बनाउनु हुन्न नि त होइन।
अनि
ल हेर्नुहोस् सिने रोयल नेपालगञ्जमा हेर्नुहोस् कस्तो छ धमाका,
ए आमा,
हेर्नु त यस्तो डेन्जर यार, या आमा पल शाह हुने यार, पल राजा हुने के राजा राजा
तर यार नेपालगञ्जमा त यार के हो यार, नेपालगञ्जमा त डेन्जर छ त है।
होइन। नेपालगञ्ज र दाङमा चाहिँ टिकट पाइँदैन, बुझ्नुभयो नि, टिकट पाइँदैन, अझै पनि टिकट पाइँदैन। जसरी पूर्वतिर होइन दयाहाङको मिरुनाको फिल्म चल्छ नि, नेपालगञ्ज र दाङमा पल शाहको यार के भएको यस्तो।
यार नेपालगञ्जमा त डेन्जरै भएको त यार, के हो
जस जारी दुईको रेकर्ड चाहिँ ब्रेक गर्यो है, जारी दुईको रेकर्ड ब्रेक गर्यो होइन आबाट आमाले।
कसले? जारी दुईको कुरा छोड्दैन नि यार, जारी दुई त के हो र यार।
अब यहाँ दिपक राज गिरी होइन, दिपक राज गिरीको होइन
यहाँ अब यहाँ जेरियन टप र पराणको रेकर्ड ब्रेक हुने कुरा छ यहाँ।
शत्रु गतेको गर्नै पर्यो के, शत्रु गते हो मेन, किनकि शत्रु गते हिट भएको पल्साले होइन भन्ने कुरो भएको थियो नि त।
शत्रु गतेको त 100।
अब त्यसको रेकर्डै ब्रेक गरेपछि त अब थाहा होला नि कसले गर्दा भनेर होइन र, होइन त नि, त्यति चाहिँ हुनै पर्यो है,
यति हुनै पर्यो सर,
शत्रु गतेको रेकर्ड ब्रेक हुनै पर्यो के,
हुनै पर्यो। तपाईँ ढुक्क हुनुहोस् कि यार, हुन्छ यार।
या हुनै पर्यो, यहाँ हुन्छ होइन, हुनै पर्यो।
तपाईँ यस्तो हो नि त सर, तपाईँले सपोर्ट गरिरहनु भएको छ, दर्शकले सपोर्ट गरिरहेछन्, फ्यानले पनि सपोर्ट गरिरहेछन्, सबैले गरिरहेछन् नि, हुन्छ कि?
हामी त सपोर्ट गरिरहेको छौँ होइन,
चुनाव अगाडिसम्म चल्छ, हेर्नु ताल परे भोट हाल्ने अनि हलमा हेर्दा नि।
राम्रो फिल्म लागेपछि होइन सपोर्ट गरिन्छ नि त यार।
ल चुनावको दिन नि, चुनावको दिन बुकिङ हेर्ने हो हामी, भन्नु न कस्तो हुन्छ।
चुनावको दिनमा त फिल्म लाग्दैन सर,
चुनावको दिनमा पनि फिल्म लाग्नुपर्छ।
चुनावको दिनमा सब बन्द हुन्छ।
ए बन्द हुन्छ? ए म त के सोचेको भने चुनावमा भोट हाल्ने अनि फिल्म हेर्न जाने भनेको।
चुनावको एक दिन अगाडिसम्म होला होइन, चुनावको दिनमा त काम गर्न पनि पाइँदैन, केही नै हुन्न, सब बन्द हुन्छ। सबै भोट हाल्न जान्छ नि त, अनि हलवालाहरू नै भोट हाल्न परेन, हिरो हिरोइन सब भोट हाल्न जानु परेन होइन,
ए हुन त हाल्न पऱ्यो, भोट त हाल्नुपर्छ,
भोट त हाल्नुपर्छ। यसपालि विचार गर्नुहोस् है, विचार गर्नुहोस्।
भोट त हाल्ने हो ए जेसुकै होस् होइन, हो कि होइन त?
हो हाल्नुपर्छ, हाल्नुपर्छ, हाल्नुपर्छ।
सही हो, सही हो।
सही हो, सही हो, पल्साले केही गर्छ नि यार,
विचार गरेर भोट हाल्नु होला, त्यति मात्रै हो हामीले भन्ने होइन।
हो त्यही हो।
यसलाई उसलाई भन्दा पनि
विचार गर्ने कि आफ्नो मनले चाहिँ कसलाई भन्छ होइन, खान्छ होइन र, हो कसले गर्छ झैँ लाग्छ।
मनले कसलाई खान्छ, कसले गर्छ झैँ लान्छ।
ल हेर्नुहोस्,
वाइ के हो सर? Red
red बिर्तामोडमा रेड छ है, red Pathibhara cine plaza, Pathibhara cine plaza, red
red colour, red colour, या red colour,
red colour,
रातो कलर।
रातो कलर, रातो मान्नुपर्छ नि।
तर मान्नुपर्छ यार है,
पल्सालाई नमानेर कसलाई मान्ने हो नि त? शत्रु गतेको रेकर्ड तोडिनेवाला छ अब यहाँ।
तपाईँ फेरि शत्रु गतेकै पछाडि लाग्नु भयो क्या होइन?
शत्रु गते
शत्रु गतेको रेकर्ड तोडाएरै छन् नि तपाईँको विचार हो।
तोडाएरै छाड्ने हो, अरू जेसुकै होस् शत्रु गतेको रेकर्ड तोड्न पर्यो के। चुवा बिल्लीको खेल धेरै भयो, बुझ्नुभयो नि।
तर रातो त के हो यार, जताततै रताम्मे छ त यार है।
रताम्मे नभएर हुन्छ सर, रताम्मे नभएर हुन्छ। राँको बाल्नुपर्छ यहाँ, राँको।
हिजोको भन्दा त आज त यार धेरै बढाएर रहेछ
धेरै बढ्यो नि आज त, आगो बल्यो नि त नि।
भत्तै
हिजो त मान्छेहरूले चिलिम फर्कियो क्या फिल्म पनि भनेका थिए, हिजो त भने नि त, अनि धेरैले भने, शत्रुहरू हल्का हाँसिरहेको थिए।
है। कसले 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 को?
शत्रु के शत्रु, शत्रु अनि गते,
ए शत्रु, तपाईँ फेरि शत्रु गतेकै पछाडि लाग्नु भयो।
शत्रु अनि गते। अब आजको दिनमा यो फिल्मले लगभग होइन 50-60 लाख 1 करोडसम्मको ग्रस कलेक्सन गर्न सक्ने अनुमान चाहिँ लगाएको छ।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि सुपरस्टार नायक पहल शाहको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र आबाट आमालाई एकदमै माया गर्नुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग पहल शाह, ह्यासट्याग आबाट आमा भनेर लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि यस्तै film review box office collection video आउँछ। त्यतिसम्मको लागि have a good time, bye bye.
Bye.